हो घाँटीमा नि हो। ल ल त्यसले डल्खेन यहाँ बस। मोटे तँ किन रिसा नरिसास् के, यो उस हुन्छ सबै जान्छ। यो लगाएपछि कपाल सबै जान्छ के छिटै आउँछ।
भनेको खै अरे। ल प्रभु सुरु भयो। पूजा भयो, पूजा गर्नुहोस् पहिला त। जल राख्नु भयो, जल राख्ने जल।
एउटा मास्क लाउने सुन्छु आएन भयो भन्छ मास्क लाउने
धानको फुलले नमस्कार गर। ओम यज्ञोपवीतं फुल खै फुल। यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यस्याजं पुरस्तात् आयुष्यमग्रं प्रतिमन्त्रपुष्पं यज्ञोपवीतं निवेदयामि। यसरी जल जल माग हजुरहरूले यसबाट छोड्नुहोस्। जल भ्याइयो भने त्यही हो है।
दाउरो पाए चढाइदियो भने दाउरो
यसरी हातले कान यस्तो उठबस गरेको किन स्कुलमा? ल गुरुलाई ढोक गर। ल गुरुलाई नमस्कार गर फुल लिएर। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुको हातमा देऊ।
ल अब सामग्रीहरू खै त अरू ल एकचोटि खाऊ खान्छ।
त
ओम केशवाय नमः स्वाहा। ल फेरि ओम माधव, होइन खाने हो, शिरमा लाउने हो।
तिमीले सिकिरह।
ओम माधवाय नमः स्वाहा। फेरि शिरमा लाउने होइन है।
शिरमा नलाउनु पर्दैन, शिरमा लाउने होइन हो।
ओम ल ओम नारायणाय नमः स्वाहा। ल अब हात धुने।
बाबु यहाँ मन्त्र छ कि म भन्छु नि हात है।
ओहो, यिनीहरू त गफको कुरा आउनु थाल्यो त।
ए गुरु,
कितिलाई
ए गुरु, हजुरले भन्नुहुन्छ होला नि मन्त्र, मन्त्र भन्नुहुन्छ होला नि,
त्यो त हजुरले त्यो भनेर सुनाउनु खै त्यो पान्ना खै।
यही छ।
ल हजुरले सुनाउने हो त्यो। यता गुरुले शङ्ख बजाइरहनु भएको, एकपटक सुनाउने र दाहिने कानमा फुक्ने।
वरेण्यं भर्गो देवस्य धीमहि धियो येन
घन्टी ल्याउ त, घन्टी त्यो घन्टी
भरिभरि ल्याउनु पर्छ।
प्रचोदयात् प्रचोदयात् प्रचोदयात्।
थालमा चामल चाहिन्छ मन्त्र सुनाउने गुरुलाई त थाल ल्याएको छैन।
अब एकचोटि तिमीले पानी अघिको जस्तै गरेर गर्ने होइन, होइन अब पानी खाऊ। अब यता हात धो होइन,
एकपटक भयो नि। ल ल गुरु एकचोटि पहिलो बार भनेर हजुरले भनिदिनु।
ल
अनि बल्ल एकैचोटि सर गरिदिनुहोस्।
ए
दाहिने कान, त्यसो लिएर बायाँ कान
धन्यवाद।
होइन फेरि
फुपू गर्ने, अरू मन्त्र पछि हुन्छ कि सर र मन्त्र सर गर्ने गरिहाल्नुहोस्, सर गर्ने, अरू आनन्दसित भएर सिकाम त पछि छँदैछ नि।
मन्त्र भनिसकेपछि फुपू गर्ने हो अनि फुपू भन्ने हो।
अहिले
धीमहि धियो यो न प्रचोदयात्।
धियो येन प्रचोदयात्। केशवाय नमः, भावनाय नमः,
केशवाय नमः, भावनाय नमः,
माधवाय नमः भन्नु, माधवाय नमः,
माधवाय नमः, नारायणाय नमः, गोविन्दाय नमः।
नारायणाय नमः, गोविन्दाय नमः, ऋग्वेदाय नमः, नमः स्वाहा। ओम ऋग्वेदाय।
ल लोकेन्द्र प्रसाद काफले बालकको भलो भयो। लोकेन्द्र प्रसाद काफले बालकको भलो भयो।
ल
ल अब अहिले आशीर्वाद दिने हुन्छ है।
है हाम्रो त्यो अब प्रत्यक्ष
हेर्नु, यता हेर्नु,
के आउनुहुन्छ?
यहाँ हेर्नु न।
घुमेर आउने राउन्डिङ अहिलेको जस्तै।
मैले कति दिन मैले गणेश अघि नै भनेको छु त,
ल गुरु आउनुहोस्। कान्छ त्यो ल्याउ यता, त्यो यता ल्याउ।
कता कता हिँडेको यो बोकेर?
अभिवाद है, हातमा फुल लिएर नमस्कार गर। ओम गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर। तिमीले फुल देऊ, फुल।
अब त दिनदिनै बाला झर्छन्।
गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। एउटा फुल हातमा देऊ, एउटा फुल पाउमा राख्नु। पाउ भनेको खुट्टा ल देऊ हो, पाउमा पनि दुईटा खुट्टा।
यहाँ पसेउरा दुडै
ल अब हात जोड, कान दुई हात उठबस गर, उठबस गरे जस्तै हजुर। दुईटा खुट्टा जोड्नु हजुरले, दुईटा खुट्टा जोड्नु हो। ल ल ढोक गर हो। ल हजुरले आशीर्वाद दिनु पर्यो। भाग्यमानी
हातमा राखिदियो बाबु, ओढाइदिउँ।
हो। ल एकछिन आचमन हुँदैछ। ल गुरु आचमन गराउनु पर्यो। त्यहाँ आचमन भन्ने थाहा छ नि हजुरलाई, त्यहाँ पढ्नुहोस् पान्नु। ल कान्छ हजुर, हात दाहिने हात यसो गर हजुरले। एक माधवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा।
खाने मात्रै हो,
हात धुने अब एकपल्ट।
यता हात हो,
ओम गोविन्दाय नमः स्वाहा।
ल ओढाइदिउँ।
देब्रेमा गर्ने अनि तेस्रो पटक सुनाउने, फेरि दाहिनेमा है। मन्त्र के त्यहाँ कुरो बुझ्नु भने
दाहिने देऊ न त्यहाँ दाहिने।
पहिला दाहिनेबाट सुरु गर्ने अनि देब्रे अनि फेरि है। अनि सुन्नु त्यसपछि त्यो एक
दिपेश बाबु ल जलदूत चढ्दैछ रुद्रिका, रुद्रिका सोलोकेहरूबाट तपाईँ सर जानुहोस् ल बाबु। हो है ब्राह्मणले
त्यो लगाइदेऊ सोह्र पालो काट्नु
किचनमा यहीँ मात्रै आउनु, सबैजना के काम छ यहाँ?
ल
म गइनँ भयो अब।
यो देऊ
जनक काफले बालकको भलो भयो।
भयो।
कावडी गोत्र
ढोक गर, ढोक ल।
भयो।
त्रिप्रवरस्य माध्यादिनी शाखाध्यायी शुक्ल यजुर्वेद जनक काफले बालकको भलो भयो। खोइ ताली। जनक काफले बालकको भयो।
ल ढोक गर कान्छ फेरि। ल बाबु उठ, अब त्यो डन्डी लिएर
तपाईँ खाने होइन, बाउहरू बाहेक बुवाहरू बाहेक अरूले भिक्षा दिने। यो पनि
ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय।
गर्न डाला सघाउनु एकैछिनपछि 10-15 मिनट भयो नि।
ओम केशवाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा। ढोग्ने अनि गुरुले आशीर्वाद दिने। ओम दाइगण्ड गोत्रस्य के रे कान्छाको नाम पान, अब त्यो पान हुन्छ नि त्यहाँ दिनु त मलाई।
राम्रो गर्नु है।
शर्मन नाम के रे? नाम भन्छ शर्मन, जनक शर्मन भन्छ। हो ल, त्यो फुल गुरुको हातमा देऊ कान्छो। ल गुरु उहाँ जानु, उहाँ गएर त्यो डोरी समात्नु, हजुरले उहाँ यता आउनु
बाबा, राज बाबा।
त मलाई हो त्यो। ओम श्रावणे गोत्रोत्पन्न लोकेन्द्र प्रसाद काफ्ले अमुक शर्मा मम ओम त्वम भो गुरु त्वम अभिवादे। ल त्यो गुरुलाई हातमा र पाउमा ढोक गर्ने। ल त्यसपछि फेरि फुल लिएर नमस्कार गर्ने। ओम श्रावणे गोत्रोत्पन्न लोक प्रसाद श्रवणो हम मम अस्मन त्वम अभिवादे।
फेरि किन जान
अभिवादे।
ल त्यो फुल गुरुको हातमा देऊ र फेरि ढोक गर।
कहाँ घर यिनै हो?
ल हजुरले भन्नु ओम आयुष्मान भव सौम्य लोकेन्द्र शर्मन।
आयुष्मान भव सौम्य लोकेन्द्र शर्मण।
ल हात शिरमा हात राखिदिनु, आशीर्वाद दिने हो। ल प्रभु, ल कान्छो नमस्कार गर।
गरेर भगवानलाई फुल चढाएर जनै लगाउँदा बित्तिकैमा त्यो हुँदैन। अब जनै लगाउँदाखेरिमा के छ भनेदेखि जनैमा पूर्ण 96वटा डोरा हुन्छ। एउटा जनैमा 96वटा डोराले बनाइएको हुन्छ जनै। अब ती 96वटा डोराको महत्त्व के हो त भन्दा वेदमा कति मन्त्र छन् भन्दाखेरिमा 1 लाख मन्त्रले युक्त भएको छ वेद। मन्त्र त असङ्ख्य छन्, त्यही पनि हाम्रा ऋषि महर्षिहरूले गनेर 1 लाख पुर्याउनु भएको छ। त्यही वेदको अर्थ गर्नको निम्ति वेदव्यासजीले महाभारतको पनि रचना गर्नुभएको थियो। अब त्यो 96वटा मानिस सूत्र हुन्छन्, त्यसमा ती 9वटा भनेको के त भन्दा सत्व रजो तम 3 हो। त्यसपछि गएर देव ऋण, ऋषि ऋण, पितृ ऋण 3 हुन गयो। अनि वानप्रस्थी सन्यास र यस प्रकारबाट ब्रह्मचर्य अनि 3वटा के त भन्दाखेरिमा ब्राह्मण क्षेत्री वैश्य जनेउ लाउने अधिकार छ ब्राह्मण क्षेत्री र वैश्यलाई। अब जब हामीले जनेउ लगाइयो, त्यो जनेउ लगाउँदाखेरिमा कर्माणि तानि सेवितव्यानि नो इतराणि यान्यस्माकं सुचरितानि तानि पर्युपास्यानि। हे बाबु, मातृदेवो भव, सबभन्दा पुण्य भनेकी को हुन्? जन्म दिने माता हुन्, माता। जब अयोध्यामा भगवान श्रीरामले रावणलाई वध गरेर सारा लङ्कालाई नै आफ्नो हातमा लिनुभएको थियो, त्यस समयमा लक्ष्मणले भनेका थिए, ओहो दाजु, यस्तो स्वर्ण लङ्कालाई छोडेर हामी अयोध्या जाने किन भन्दाखेरिमा भगवानले के भन्नुभयो त भन्दा, अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हे लक्ष्मण, जति सुनले लेपन भएको भए तापनि मलाई त यो केही पनि लागेको छैन। आफूलाई जन्म दिने माता र जन्मभूमि त स्वर्ग पनि भन्दा पनि श्रेष्ठ हुन्छ भनेर भन्नुभयो। त्यही भएले तिमीले मातालाई बाबु देवता सरह मान। सबभन्दा पहिले मातालाई भन्नुभएको छ, त्यसपछि बल्ल पितालाई। पितृदेवो भव, पितालाई पनि देवता मान, भगवान मान। अतिथिको सत्कार गर, अतिथिलाई देवता मान। अनि यान्या नवद्यानि कर्माणि तानि सेवितव्यानि, उनीहरूमा जुन जुन असल कर्म छन्, असल कार्य जे छन् उनीहरूमा, त्यसलाई आफूले ग्रहण गर, त्यसलाई आफूले स्वीकार गर। उनीहरूमा भएका कुकर्मलाई जसरी विष कुम्भपयो मुखम भनेको छ, जसरी दुधै दुध विषै विषले भरिएको घडा छ, त्यसको टुप्पामा दुध भएको, दुधले भरिएको त्यो घडालाई जसरी सर्पले त्यागिदिन्छ, त्यस्तै प्रकारले अरूमा भएका नराम्रा विचारलाई, नराम्रा कर्मलाई त्यसरी नै त्यागिदिनु भन्नुहुन्छ। आफ्नो राज्य आफैले पाएका थिए। सत्यम वद धर्मम चर स्वाध्यायनमा प्रमद, स्वाध्यायबाट कहिल्यै पनि वञ्चित नहुनु। स्वाध्याय भनेको के हो त? बार बार यस्तै कुरा सुन्नको लागि हजुरहरूको इच्छा जाग्यो भनेदेखि त्यो हो स्वाध्याय। यहाँ पढेकोलाई अध्ययन भनिन्छ। जब आफूले गएर विशेष रूपले अध्ययन गरिन्छ, स्वेन अध्ययन इति स्वाध्याय, आफैले अध्ययन गरियो भने मात्र त्यो के हो? स्वाध्याय हो। स्वाध्यायमा प्रमद, स्वाध्यायबाट किन वञ्चित नहुनु त भन्दा अनभ्यासे विषय 3 वर्ष छोडियो, अर्को वर्ष गुरुले सोध्नु हो, बाबु मैले तिमीलाई पढाएको थिएँ नि भन्दाखेरिमा राधेश्याम राधेश्याम छैन मलाई याद। त्यो पढेको कुनै अस्तित्व भयो त? पढेको केही भएन। सत्यम वद धर्मम चर स्वाध्याय त बढ्यो आफूलाई। घरमै बस्दा पनि आफ्नै परिवारमा पनि भगवानकै छलफल गर्नु, भगवानकै लीलाहरूको श्रवण गर्नु। पहिलेका विद्वानहरूले, पहिलेका ऋषि महर्षिहरूले आफ्ना छोराछोरीको नाम भगवानको नाम राख्दथे। सीता, राम, कृष्ण, हरि, राधा, गीता इत्यादि नाम राख्दथे। किन राख्थे त भन्दा एउटा अजामिल भन्ने जब यमराजका दूत आएका दिन यमराजका दूतदेखि डराएर, ओहो म भन्दा पनि मेरो कान्छो छोरो डरायो होला, हे बाबु नारायण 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 भनेको थियो। बडा भयङ्कर यमदूत आई घेरिरहेछन् हरि कुब्जलाई, कान्छो डरायो कि त देखि बाहु, हे पुत्र नारायण आऊ आऊ भनेको हरूले यमराजका दूतहरूलाई भगाइदिएका थिए। त्यही भएर यसबाट के कुरा बुझ्ने हो त यो अजामिलकोबाट भन्दाखेरिमा हामीले सदा सर्वदा जुन कुरालाई बार बार चिन्तन गर्दा रहेछौँ, जुन कुराको हामीले बार बार स्मरण गरिरहन्छौँ, त्यही कुरा अन्तिम अवस्थामा हामीलाई आउँदो रहेछ। यदि हामीले अरूको कुरा गर्न लागि भनेदेखि अन्तिम अवस्थामा पनि के हुन्छ? अरूकै कुरा गरिन्छ। जब कण्ठे घुर घुराएते भनेको छ, जब अन्तिम अवस्था हुन्छ आफ्नो प्राण आएर घाँटीमा बस्छ, त्यो बेला सुवा सुवा गर्छ, फलानु आउँछ, बाबु मलाई बुवा फलानु मलाई चिन्नुभयो, म फलानुको छोरो फलानुको नाति आज हजुरलाई भेट्न आएको भनी भन्छ। त्यस बेला कसैले भगवानको नाम सुनाउनेवाला छैनन्। त्यही भएर आजैदेखि भगवानको नाम जप्दा जप्दै हामीले बानी पारौँ। जसरी अजामिल नातिमा आसक्त भएर अन्तिम अवस्थामा भगवानको नाम जपेको थियो, त्यस्तै प्रकारले हामीले पनि सकिन्छ भने छोरा नातिको नाम भगवानका नाम राखिदेऊ, सकिँदैन भनेदेखि बार बार भगवत स्मरण गऱ्यौँ। केही पैसा लाग्दैन, भारी हुँदैन, केही हुँदैन। जब भारी बोकियो भने पनि मनले हरि हरि राम राम श्याम श्याम भन्न सकिन्छ। खाना खाइएको छ भने नि मनबाट जप्दा हुन्छ। त्यही भएर सबभन्दा के भनेको छ त भन्दा कृते ए ध्यायतो विष्णु हो। सत्ययुगमा के थियो? भगवानको ध्यान श्रेष्ठ थियो। त्रेतायाम यजतो मखै, त्रेतायुगमा यज्ञ थियो। यस्तै प्रकारले द्वापर युगमा आएर पूजा हुन लाग्यो भगवानको। र कलियुगमा के हो त भन्दा हरिनाम सङ्कीर्तन। कलियुग केवल नाम अधारा, सुमर सुमर नर उत्रै पारा। जसले कलियुगमा भगवानका नाम जप्यो, भगवानको सङ्कीर्तन गर्यो भनेदेखि त्यो नै के भयो, यो भवसागरबाट मुक्त भयो भन्ने सबैको मनमा शङ्का हुन्छ। मेरोमा पनि हुन्थ्यो, हुन्छ, हजुरहरूकोमा पनि हुन्छ। मेरोमा हुन्थ्यो पहिले, जब गुरुजीले मलाई बताइदिनु भयो त्यसपछि हुँदैन। यसका म दुईवटा हजुरहरूलाई दृष्टान्तसहित बुझाउँछु।
अब यदि कसैले हजुरहरूलाई ईश्वर छैन भनी भन्छ भने यो सारा विश्व ब्रह्माण्डलाई कसले चलाएको छ? बिहानै सूर्य उदाउनु पर्ने, बेलुका अस्ताचल पर्वतमा गएर अस्ताउनु पर्ने, फेरि चन्द्रमा चाहिँ आउनु पर्ने, ग्रहमण्डलहरू रात्रिमै देखिनु पर्ने, दिनमा नदेखिने, सुन्तला आफ्नै सिजनमा हुनुपर्ने, गर्मी चाहिने यो यस प्रकारबाट गर्मीकै याममा हुनुपर्ने। यदि पुस माघमा चाहिने यो असार साउनमा जस्तो गर्मी भइदिए के हुन्थ्यो? यसलाई क्रमै रूपमा कसले चलाएको छ त? सारा विश्व ब्रह्माण्डलाई पानी पनि बर्खामै आउने, हिउँदमा नआउने, अनेक प्रकारका जति पनि वृक्षहरू छन्, फुलहरू छन्, तिनीहरू उही सिजनमै फुल्नुपर्ने। कहिलेकाहीँ त अघि पछि भइदिए पनि त भइहेर्थ्यो नि। जसरी एउटा मालिकले आफ्ना कर्मचारीहरूलाई जुन जुन काममा खटाएको छ त्यही त्यही काम जसरी उनीहरूले गर्छन्। भिसा आउनु पर्यो, भिसा आइसकेपछि उताबाट टिकट के के हुने हो, त्यसपछि बल्ल हामी जान पाइयो। त्यस्तै प्रकारले स्वर्ग र नरक पनि के छ भनेदेखि जसरी उताबाट भिसा नआइकन त्यो ठाउँमा पुग्न सकिँदैन, त्यस्तै प्रकारले हामी पनि वैकुण्ठमा स्वर्गमा जानको लागि सत्कर्म रूपी भिसा चाहियो। भगवानको नाम रूपी भिसा हामीले चाहिँ प्राप्त गर्न सक्नु पर्यो। जब भगवानको नाम रूपी भिसा हामीलाई प्राप्त हुन्छ त्यसपछि के हुन्छ? वैकुण्ठ धाम स्वर्गवास हामीलाई हुन्छ। अब फेरि स्वर्गमा गएदेखि फेरि फर्किएर आउनु पर्ने हो, तर वैकुण्ठमा गएदेखि आउनु पर्दैन। स्वर्गमा कस्तो जान्छ, नरकमा कस्तो? मध्ये तिष्ठन्ति राजसा अधो गच्छन्ति तामस भनेको छ। ऊर्ध्वं गच्छन्ति सत्त्वस्था। स्वर्गमा को जान्छ भन्दाखेरिमा सत्व गुण व्यक्ति। वैकुण्ठमा को जान्छ भन्दा तिनै गुणबाट जसले पार पाइसकेको छ, तीन गुणबाट चाहिँ जो अघि बढिसकेको छ त्यो वैकुण्ठ। नरकमा को जान्छ? अधो गच्छन्ति तामस, जो तामसी व्यक्ति छ त्यो नरकमा जान्छ। अनि तपाईँ हामी सबै राजसी थियौँ पहिले। राजसी व्यक्ति मध्ये तिष्ठन्ति राजसा, यही मर्त्यलोकमा नै आउँछ, यहाँबाट अन्त जाँदैन। अब यहाँबाट हामी कता जाने हो त्यो हजुर हाम्रो हातको कुरो हो। स्वर्गमा जाने हो कि नरकमा जाने हो कि वैकुण्ठमा जाने हो? यस प्रकारबाट मैले हजुरहरूलाई भने। अब गृहस्थीले यस प्रकारबाट छसरा जनै नै किन लगाउने त भन्दा जब ब्रह्मचर्यमा रहेको थियो उसले श्रौत कर्म गरेको थियो, गुरुले भनेका कर्म मात्रै, उसलाई व्यवहारको कुनै प्रकारको चिन्ता थिएन। जब यता विवाह आदि कर्म भयो त्यसपछि उसले श्रौत कर्म र स्मार्त कर्म दुवै गर्नुपर्छ। श्रौत भनेको वेदले बताएको कर्म, स्मार्त कर्म भनेको आफ्नो कीर्तिको लागि पनि, जस्तै पाटी पौवा चौतरा इत्यादि आश्रमहरूमा विभिन्न प्रकारका दानहरू दिने इत्यादि कर्म गर्नुपर्दछ। आफ्ना परिवारको चाहिँ लालन गर्नका निम्ति छ साराको जनै लगाउने भनेर शास्त्रमा बताइएको छ। अब यो शिखा किन बाँध्ने हो त टुप्पी भन्दाखेरिमा चिद्रूपिणी महामाया, यसलाई बाँध्ने बेलामा हामीले समय भनिन्छ। चिद्रूपिणी महामाये दिव्य तेज समन्विते तिष्ठ देवी शिखा मध्ये तेजो वृद्धिं कुरुष्व मे। मन्त्र सबैको हुन्छ, आफ्नो आफ्नो मन्त्र सबैको हुन्छ। आफूले गुरुले दिएको गोप्य मन्त्र सबैसँग हुन्छ। कसैलाई भगवानका दिव्य मन्त्र दिन्छ, त्यही मन्त्र जप्ने हो। ब्राह्मणको ब्रह्म गायत्री छ, त्यस्तै प्रकारले क्षत्रियको वैश्यको शूद्रको पनि मन्त्र छ। उनीहरूले कुनै भगवानको दिव्य दिव्य नामहरू जपेर नै उनीहरूमा के हुन्छ त भन्दाखेरिमा उनीहरूले ब्रह्म तत्त्वलाई प्राप्त गर्न सक्दछ।
नमस्कार गर्ने यता, नमस्कार। अब यो गुरुहरूलाई नमस्कार, घुम्दै घुम्दै यसो नमस्कार गर्नु त राजा।
यताबाट बाबु बिस्तारै बिस्तारै घुम, यताबाट बिस्तारै बिस्तारै टोको फुत्ला है, बिस्तारै।
भिक्षा लिनका लागि बटुकहरू आउँदै हुनुहुन्छ। माताहरू भिक्षाको लागि तयारी। लक्ष्मी पैसा खुर्र बनाउने अनि पाथीद्वारा,
म खिचेको मात्रै
अनि फेरि मानोद्वारा अनि मुठीद्वारा दिएपछि सर्र खुल्छ।
अलि अगाडि जुम गरेर खिच्ने।
ल है, ल खुर्र बनाउनु। अब खोइ
पैसा राख न यहाँ माथि।
लास्टमा हो के?
यो त पछि होला नि, मम्मीहरूले होला नि पहिला दिने।
ओम भवती,
ओम भवती।
ल यसमा पर्ने अरे के? यताउता ल राजा छोटो पनि चाहिन्छ। ल बस, ल माग्नु। भन्नु ओम भवती भिक्षाम्य देही।
लास्ट।
नसुन्नु है, नसुन्नु, नसुन्नु है, तपाईँले नसुन्नु।
सही छ, इसमें सही छ।
ल
बल्ल जोगी जस्तो देखियो बाबु त।
आउनु राजा।
ओम भगवती भिक्षम देवी मे।
भवती ओम। ल थाप्नु पर्यो।
ओम भगवती भिक्षम देवी मे।
ल पाइन्छ, पर्खाउनुहोस् एकछिन, जानु फेरि घुमेर आउनु, जानु घुमेर आउनु, पाउनुहुन्छ एकछिन। डालो भरिहाल्छ, अप्ठ्यारो पर्छ भनेर। अनि तपाईँहरू आनन्दसित पाउनुहुन्छ। अहिले
भिक्षम देवी। ओम भगवती
ल ओम
ओम भगवती
ढोकैबाट भनेको गुट के ओम भवती भिक्षामा अब मुठीद्वारा ल आउनु, एक एक आउनु त। अब ल म भन्छु सबैलाई।
ल ल ल
ल ल्याउनुहोस्। अब मुठी, अब केद्वारा?
ओम भगवती भिक्षम देवी मे।
अञ्जलीद्वारा, मुठीद्वारा।
भवती भवती भिक्षम देवी मे।
ल बटुकहरू भिक्षा लिनका लागि आउँदै हुनुहुन्छ।
ओम भगवती भिक्षम देवी मे।
बटुकलाई भिक्षा दिनु होला। ल अब भिक्षा दिन पाउनुहुन्छ है। ल
ओम भगवती दीक्षम मे।
भिक्षाम्य देही, ओम भवती भिक्षाम्य देही भन्नुभयो। अब ढोकामा आउनुहुन्न बटुकहरू। ल अब बाहिरतिर सर, अब माग्न हिँड्ने डालो भरिएला नि फेरि उतातिर। माला भाइदेवता
नमस्कार राजा, नमस्कार।
देउता अनि है ल
ठिक टाइममा आउनुभयो एकदम, एकदम सुइटेबल टाइम।
ल
पाँचै यो, पाँचै यो।
होइन, कोही बात छैन।
भन भन भन। ल त ल।
ओम भगवती भिक्षामा देवी।
लाइनमा बस्नु, लाइनमा झुप्प नआउनु न।
भन भन।
ओम भगवती भिक्षा देव मे। ओम भगवती भिक्षा देव मे।
यो एउटै हो कि अर्को आन्छ डालो?
ओम भगवती भिक्षा देव मे।
शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। शान्ताकारं भुजगशयनं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ रत्नैकल्पितमासनं हिमजलैः स्नानं च दिव्यं वरं नानारत्नविभूषितं मृगमदामोदाङ्कितं चन्दनं जाते चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा कल्पितं गृह्यतां सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं लाच्यां पञ्चविधं पयोदधियुतं ब्रह्मफलं पानकं शाखानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं तामोदं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयुर्युगं व्यजनकं चादर्शकं निर्मलं वीणावेर्मृदङ्गकाहलकला गीतं च नित्यं तथा साष्टाङ्गं प्रणति स्मृतिर्बहुविधा एतत् समस्तं मया सङ्कल्पेन समर्पितं तव विभो पूजां गृहाण प्रभो। आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं प्रियं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थिति सञ्चार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो वैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय
पिनाकहस्ताय सनातनाय
दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय।
पञ्चाक्षरमिदं
पुण्यं यः पठेत् शिवाय नमः। बिल्वपत्राणि समर्पयामि। श्रीमन्महागणाधिपतये नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। लक्ष्मीनारायणाभ्यां नमः। स्थापित पूजित देवी देवताभ्यो नमो नमः।
बोलिए आदिशक्ति भगवती माताको जय, सृष्टिकर्ता ब्रह्म पालनकर्ता विष्णुको जय, संहारकर्ता शिवजीको जय, दाता गणेशजीको जय, चारै वेदहरूको यज्ञ पुरुष भगवानको जय, महाकाली महालक्ष्मी महा सरस्वती माताको आदिशक्ति भगवती माताको, भक्तजनहरूको, श्रोताजनहरूको, सनातन वैदिक धर्मको, सावणी गोत्रका परिवारको, सावणी गोत्रका पितृदेवहरूको जय जय हो। ओम हर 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 पार्वती पतये नमः। बेलपत्र शिवजीमा अर्पण गराउनुहोस्।
जलपाको भवती मधुपाको पमगिरा निरातङ्को रङ्गो बिहरति चिरङ्को तवा कर्णे कर्णे विशति सूर्याय मार्जयामि।
निरातङ्को रङ्गो विहरति चिरङ्को टेकनकै तवा परणे कर्णे विशति मन।
यहाँ त यस्तो गर्छ है यहाँ।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः।
हजुरहरू बस्नुहोस्, माताहरू बस्नुहोस्। अब देशान्तर
अरे भाइ, अरे
जदायु सबै कपडा यो जनै निकाल्दिनु, यो जनै निकाल्दिनु, फेटा सेटा सब निकाल्दिनु,
बाँकी हवन ल बाँकीहरू अब
फेटा निकाल्दिनु। तिमीहरू नुहाएर टक्क फ्रेस भएर नयाँ कपडा लगाउनु।
अब हवन के अरे
नयाँ कपडा लाएर।
नयाँ।
ओम तेजोश्री परमेष्टि गायत्री छन्द आद्यं देवता आद्याङ्गे शनि विनियोग भयमन्त्रं देवानामुत्तमं हवि आयुर्वृद्धिकरं दातु राज्यं पातु सदैव माम्। ओम महामृत्युञ्जय प्रियताम्। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मोक्षिर्यमामृतातः। ल फुल अक्षता त्यहीँ टपरीमा चढाइदिनुहोस्, त्यहीँ तल अघि उसको टुक्रा राखेको ठाउँमा हो, त्यही टपरीमा। अब अलिकति सुन्नुहोस् यहाँ, यता यता अलिकति दान
दूसरा जल लिएर
हरि ओम तत्सतः, हरि ओम तत्सत, हरि ओम तत्सत, ओम विष्णु ओम विष्णु ओम विष्णु।
हाम्रो रक्षा गर्नु है। धर्म रक्षति रक्षित। यदि तेरो रक्षा गर्नु छ भने पहिला धर्मको रक्षा गर त। तँ कुन धर्मबाट आएको? सबभन्दा पुरानो धर्म हिन्दू धर्म। वेदका ऋचाद्वारा शाश्वत जगत सहित वेदका ऋचाले चन्द्रमामा त्यसको स्वर व्यञ्जनले कनेक्सन नजिक हुन पायो, कुरा गर्न पायो। वेदको त्यस्तो ऋचा हो जुन ऋचा शाश्वत थियो, शाश्वत छ, शाश्वत रहन्छ। वनमा रहनका लागि, वचनमा बस्नका लागि, ऐश्वर्य फल प्राप्त गर्नका लागि। र यो कर्म छोराले नगरी नहुने कर्म हो, द्विजत्व प्राप्त गर्ने कर्म हो। द्विजत्व जहिले जबसम्म छोराले कर्म नि, यो व्रतबन्ध कर्म छ नि, षोडश संस्कार मध्ये चुडा उपनयन कर्म छ नि, उपनयन यज्ञोपवीत धारण गर्ने, अश्वमेघ यज्ञ जस्तो यज्ञ गरेर अर्पण गरेर हवन गरेर गरिएको यज्ञ हो नि यो। गायत्री देवीलाई एकातिर राख्ने, 18 पुराणलाई एकातिर राख्ने गायत्री देवी गरुङ्गी छन्। किन गरुङ्गी छन्? हुन त 5 रुपियाँको ममफलीमा 100का नोटहरू लगातार पसल पसलमा पाइन्छ। तपाईँले गायत्री जहाँ पनि सुन्नुभएको छ, त्यसको अर्थ छैन। त्यस्तै त्यो नोटको, नक्कली नोटकोले अर्थ दिँदैन। कर्मद्वारा श्रवण गरेको गायत्रीले हाम्रो मस्तिष्कमा रहेको मैललाई फाल्नेछन् है। दैवाधीनं जगत सर्व मन्त्राधीनं तु देवता तत मन्त्रा ब्राह्मणाधीना तत ब्रह्म देवता। यो संसार, यो जगत दैवको अधीनमा छ, भगवानको अधीनमा छ। त्यो अधीन, त्यो भगवान पनि मन्त्रको अधीनमा छ। त्यो मन्त्र जसले कर्म गर्छ अब छोराहरूको अधीनमा आउन लाग्यो, सबैको अधीनमा छ। अवाञ्छनिक लान्छनाहरू पनि छन्। ब्राह्मणले मात्रै कर्म गरो। गायत्री पशुको त गायत्री हुन्छ, अनि अरू कसैको गायत्री नहोला। श्रवण गर्नु पर्यो नि प्रभु। गायत्री भन्ने देवीलाई, गायत्री भनेको आफ्नो शरीरको रक्षाका लागि नाम हो। जान अन्जानमा गरिएका असत्कर्महरूको मार्गलाई पखाल्ने माध्यमको गायत्री नाम हो। गायनीबाट स्वरद्वारा होइन, लयद्वारा होइन, छन्दद्वारा। उष्णिक छन्द छ यो। अघि भने नि ओमको त अर्थ लाउनै गाह्रो छ। चतुर्विंश गायत्री 24 अक्षरमा त यहाँ त कति छ कति। हजुर मैले हजुरलाई के मात्रै निवेदन गर्न चाहेँ भने धर्म भनेको धारण गर्ने चिज हो। अहिले धर्म विभिन्न किसिमका आएका छन्। पराधर्म भयावह। कोखमा राख्दाखेरि कति दुःख गरे, कति कष्ट गरे मेरो बाबु, त्यो कल्पना गर्न सक्दिनँ। हेर्नुहोस् त कति पीडा भयो होला त्यो प्रसव वेदनाबाट। ओ छोरो जन्म रे, पुत्र जन्म, पुत्री जन्मे, कन्या जन्मिन् रे, कति उत्साह भयो, कति हर्षोल्लास भयो, कति उमङ्ग भयो। मैले आज मेरो कोख त खाली रह्यो, सिद्धिवती जसमध्ये एउटा त मैले पाएँ नि भन्ने छ, दुईटा भइसक्यो, अर्को फेरि सौभाग्य छँदैछु, म त फेरि ऐश्वर्यवती हुँदैछु नि। त्यहाँ छ ए बाबु सानो हो, न पीडा कसैलाई कहेँ, न कसैलाई भने बाबु सानो थियो, कतै जान्छौ भने, कतै जान्छु भने मेरो बाबु हो सुत्यो लागेको छैन कि भन्दै दौडेर आएँ, मेरो बाबुलाई दुखाउन भयो। व्यापारमा गएँ, जागिरमा गएँ, दायाँ गएँ, बायाँ गएँ, बाबुकै मायाले गएँ। घरमा आयो छोरो हो सुतेको के गरौँ, रोएको त छैन भन्ने भावले दिन बिते बाबु। आज 8 वर्ष भइसक्यो, अब यज्ञ गरेर जाने मन नगर है, जाने मन नगर्नु त मेरो बाबु भनेर भन्दैछ। त्यही बेला सम्झन्छ बालकले, भन्छ ए माता त्यसो नभन्नुहोस्, पुत्रको सबैभन्दा ठुलो धर्म गुरुको सेवा गर्नु, माता पिताको सेवा गर्नु, धर्मको रक्षा गर्नु हो। ए माता म कुलको दीप बन्न जान्छु नि, कुलको ज्योति बन्न जाँदैछु नि माता। म त यही भनेको छ, वेदका 4 भाग छन्, ऋग्वेद, यजुर्वेद, अथर्ववेद र सामवेद। औषधि काण्ड यहीँ छ, ज्ञान काण्ड यहीँ छ, कर्मकाण्ड यहीँ छ, विज्ञान काण्ड यहीँ छ। यही विज्ञानलाई लिएर, यही वेदलाई लिएर नि चन्द्रमामा मान्छे पुग्यो। पुष्प विमान त हिजो पनि थिए नि, यी विमान त अहिले हुन्। पुष्प विमान भन्दाखेरि त कस्तो होला, फुलद्वारा त्यतिखेर चन्द्रमामा जाने सुवर्ण विमानहरू थिए, अहिले के छन्, त्राहीका विमान छन्। त्यस्तोको अध्ययन गर्न जाँदैछु है माता। त्यही बेला ए बाबु त्यसो नभन, 10 धारा चुहाएर 10 नङ्ग्रा खियाएर 10 धारा चुहाएर दिन रात तिमीलाई मेरो बाबु भन्दै भन्दै राखेँ, फाल्दै पनि राखेँ, न भोक भने, न प्यास भने, न तिर्खा भने, न पीडा भने, तिम्रै टहलमा मात्रै रहेँ है, दुःख हुन्छ रे मेरो बाबु, त्यसो नगर न मेरो राम। तिम्रो सेवा गर्ने हामी छौँ, पछि हाम्रो सेवा कसले गर्छ नि मेरो बाबु भन्ने यस्तै यस्तै आउँछ। त्यहीँ पिता भन्नुहुन्छ पुत्रस्य परमो धर्म, पुत्रको सबैभन्दा ठुलो धर्म के हो? पितृको सेवा गर्नु, माताको सेवा गर्नु, गुरुको सेवा गर्नु र वेद अध्ययन गर्नु। म त चक्षु भनेको दोस्रो आँखा लिएर आउँछु नि आमा, तपाईँले देखेको आँखा होइन नि, भित्री आँखा लिएर आउँछु म, कुलको दीप बनेर आउँछु भनेर भन्दैछ।
हजुर हजुर
यस्तैमा माता पिता बडो खुसी हुनुहुन्छ।
आउनुभयो आमा?
ल त नि बाबु हुन्छ, ल जानु, राम्रोसित जानु,
यहाँ साउजी हो कि आमा?
अध्ययन वेदाध्याय गरेर
ए ल ल आमा, आउनु कि भनेर फोन गरेको।
तिमी भोलि कुलको दीप बन्नु है भनेर माता पिताले आशीर्वाद दिनुहुन्छ। बोलिए सुतजी भगवानको, शौनक आदि ऋषिहरूको। टिको लगाइदिइहाल्नुहोस् त, यहाँ म आत्तिएको छु कि तपाईँहरूको उतातिर लगाइदिनुहोस्। बाबुलाई टिको लगाइदिनुहोस्,
पूजा मात्र
लाउनुहोस्, बाबुलाई टिको लगाइदिनुहोस् त। के बाबुहरूलाई होइन होइन, अहिले टिका लगाइदिनु त,
हामीले देखाउनु महाराज।
लगाइदिनु। आमा बाबाले आशीर्वाद दिनु पर्यो, छोरो पढ। नमस्कार, म पढ्न जान्छु, आशीर्वाद दिनुहोस् भन्नु।
पानी आयो
ल सबैलाई नमस्कार। के त फर्किने कहाँ गइसक्यो?
भाग।
ल है दादा।
ए भयो ल भयो।
बोक्ने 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 भान्जालाई बोक्ने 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 बाबु बोक्ने बोक्ने चल बोक्ने बोक्ने भान्जालाई बोक्ने भान्जा पहम पहम ताली। छोरो पढ्न गएको छोरो आयो, ताली बजाउनु। ए मेरो बाबु भर्खरै आमा रुनु भएको थियो, आमा रुनु भएको थियो नि, आमाको चित्त बुझाउनको लागि माता पिताको चित्त बुझाउनु।
अलि भयो। छाता छाता फालेर छाता लिएर आउनु।
दुईजना एकैचोटि आउने।
अब छाता लिएर आउनु पर्यो बाबु, त्यो छाता लिएर आउनु, छाता
यता जाने भने
ज्याली भयो अरे।
त्यही लुके पनि यतै जाने,
ज्याली भएर त
यता आउने यता जाने हुन्न भन्नु।
बोल्दिनँ।
प्लान भाइ
विद्या आर्जन गर्दछु है। माता पिता हजुरले भनेको मान्ने छु।
माता पिता
नमस्कार।
हजुरले भनेको मान्ने छु, झुटा बोल्ने छैन,
झुटा बोल्ने छैन है। मैले धेरै पढ्ने छु, कुलको दीप बन्ने छु।
मैले धेरै कुलको डिप गर्ने छु।
ल दिदी खोइ भाइलाई सिँगारिदिनु पर्यो, माला खोइ दिदीले लगाइदिने खोइ, यहाँ राखेर त्यहाँ राखेर भाइलाई त्यहाँ राखेर ला।
सिङ्गल सिङ्गल लगाइदिनु न पहिला।
ए
आफ्नो झोला
यता हेर न।
अहिले झोला खै बाबु।
आमाको यहाँ छ चापी, चापी यहाँ है मुनादी, त्यहाँ चापी छ हेर, त्यहाँ झ्यालमा। त्यहाँ चापी छ झुक्को, त्यही बाहिर।
यता बस बाबा।
यता तल बस, अगाडि बस्न, त्यही कुर्सीमा।
किताब छ खोइ, किताब।
किताब त खोइ
त्यहाँ छाता ल्याउनु त त्यहाँ खोजेर घाम भयो क्या।
किताब छैन रे यहाँ। किताब कता रह्यो? किताब
ज्ञानी हुने अबदेखि एकदम एकदम झ्याली गर्ने होइन। ठिकै अडियन्स छ नि तपाईँको त।
ए मसँग
हुन्छ र ल्याउ। ल।
आधा आधा अरे।
आफै राख्छु भन्दा पनि जान्दैन।
आधा आधा लिएर बसेको यहाँ खुट्टा दुखेको देख्दैन।
सक्ने छैन।
झोला लिएर बसेको त्यहीँ।
त्यो छाता
म यहाँ बसेर चेकिन्छ। अघि बाबुहरूले ओढेको मोटे हात छोड्न, म बस्छु यहाँ।
के रे बाबु?
हामीले पछाडि
हात मात्र त लगाइदिनुहुन्थ्यो नि त।
किन चिटल
अलि पछाडि अलि कुनै टाँसिएर बस्नु त्यस्तो।
चितल तितल भयो? म
जानु छ।
स्मिता हात मोटो हो कि सुत्केलाई औँठी, औँठी ल्याउने पो, औँठी पनि त्यसलाई फेरि उता राख्नु।
दिदीलाई राख्दै।
आगो खाएको छैन अनि आगो खाएको छैन।
समीक्षा, चप्पल भित्र राख्नु है। ठ्याक्कै ढोकाबाट छिर्ने बित्तिकै लेफ्ट साइडमा है, छिर्ने बित्तिकै लेफ्ट।
मैले लगाइदिएँ त्यसो भए बाबु। ल ओम सर्वादा प्रसन्न
कहाँको लेफ्ट साइड? यहाँ भित्र जाऊ, ठ्याक्क जाने बित्तिकै ढोका खाने यहाँ ठ्याक्कै लेफ्ट साइडमा।
तब गर शान्ति हुन् अन्त मनुष्य जागरुक होस्। ल नमस्कार। ल ल बाबु मन्त्राता शुभला सन्तु कुल सन्तु मनोरथ सदराम मित्राम तब ग्रह शान्ति हुन्, शनि सङ्कट शान्ति हुन्, मनुष्य ग्रह शान्ति हुन्। फुटबल खेल्न हिँड्ने होइन सर, मन आँसु परेर बस्ने ल बाबु है। ल ल नमस्कार, भाग्यमानी भयो। ल
राजु बाबा
जसले लाए हुन्छ।
नफ्याँक यसरी। बिहा पनि यस्तै होला है।
जिम्मा जाने गर्छु।
राजु बाबा यहाँ आउनु रे के? राजु बाबा, राजु बाबा
ए ल, यो मुख्य मुख्य गरेपछि
यहाँ आउनु रे टिका लाउन। यहाँ आउनु टिका लाउन। बोल्न
हजुर टिका लाउनु अलि टाढो।
मेदा
पहिले लाउनु नि है।
मेदा अब अग्नि जलाउनु पर्यो, मेदा गरेको छ।
त्यसलाई बाहिर राख्यो।
ल अब व्रत झन् ज्ञानी हुनु पऱ्यो होइन।
यो चाहिँ हाले यसलाई यहाँ राखौँ है।
झन् ज्ञानी छैन, अलिक ज्ञानी हुनु पऱ्यो। व्रत एकदम ज्ञानी हुनुपर्छ है। हस् ल आऊ।
बहिनी आमा बहिनी किन आउने होइन नि हामीले दिदीबहिनीलाई।
आकाङ्क्षा यसो यता हेर त सानो बाबु।
अब लिएर घुम्नुहोस्, घुम्न घुम्न लिनुहोस् त।
अङ्कल अनि वान
बाँधेको थियो, अब हेर्नु।
मेरो पैसा चाहिँ बाहिर राखेँ।
अब एकछिन हात
खिचिदियो।
ल हामी बाई।
नबस्ने के मम्मीलाई भेट्यौ? मम्मी समीक्षाहरूलाई भेट। मम्मी समीक्षाहरू गए।
अनि
आम भयो नि।
दुर्गा मम्मी
धेरै भन्ने ज्ञानी हुने, धेरै चञ्चल नगर्ने।
बान्नी हामीले खै
लिएर जानुलाई भनेको होइन मैले, लिएर ब्राह्मणलाई
पत्थर बाँध्न भने कुन चाहिँ पत्थर बाँध्ने नि हामीले?
माथि त उहाँलाई बाबुलाई लिएर
राखमा।